आज हामीलाई जुन प्रकारले डिएम म्याडमको च्याम्बरमा जोइन्टली एउटा मिटिङ बोलाइएको थियो, त्यो मिटिङमा म लगायत मेरो एक्जिक्युटिभ अफिसर अनि नेवरा प्रोजेक्ट, नेवरा डिपार्टमेन्टबाट, फरेस्टबाट एडिएम दोई अनि हाम्रो एडिएम एलआर अनि डिएम म्याडम स्वयं पनि आफै त्यो मिटिङलाई उहाँले कन्डक्ट गर्नुहुँदै थियो। त विषयवस्तु के थियो भन्दाखेरि जुन प्रकारले तपाईँलाई थाहा भएको कुरा, कालिम्पोङ नगरपालिका क्षेत्रमा जुन पानीको समस्या समाधान हेतु जसलाई हामीले 30 वर्ष पछिसम्म पनि सोच राखेर एउटा डिपिआर हामीले बनाएको हो र यसमा फरेस्ट विभागको विशेष भूमिका मध्येमा हामीले जुन जग्गा भालुखोलाबाट पानी तानेर हामीले डेलोमा रिफिल गरेर पब्लिकलाई डिस्ट्रिब्युसन गर्ने जुन चाहिँ हाम्रो एउटा जमर्को थियो, त यो जग्गामा हामीले फरेस्ट विभागसँग जुन प्रकारले यसरी काम गरिरहेको छौँ, उहाँहरूसँग जोइन्टली गएर त्यहाँ सर्वे इन्सपेक्सन सबै गरिरहेको छ। उहाँको एडिएफओहरूदेखि लिएर अन्य फरेस्टको कर्मचारीहरूलाई थाहा भएको कुरा। र त्यो जग्गामा आज मात्रै चाहिँ मिटिङमा बस्दाखेरि फरेस्ट विभागका आइएफएस चैतक भट्टाचार्यज्यूले मिटिङमा पहिलोपल्ट नै हामीसँग एउटा इन्टरेक्ट अनि एउटा एग्रेसिभ मुडमा उसले एउटा च्यालेन्जिङ गर्नुभयो। कुरा के थियो भन्दाखेरि उहाँ त एउटा फरेस्ट विभागको प्रमुख भएर बस्नु भएको छ र उहाँ एक दिन बस्छ, 3 वर्ष बस्छ, 2 वर्ष बस्छ, सरुवा भइहाल्छ। हामी त यहाँको रैथाने अनि हामी पब्लिक रिप्रेजेन्ट, अनि म स्वयं रवि प्रधान कालिम्पोङको as a administrator, first citizen of कालिम्पोङलाई त्यो मिटिङमा दुर्व्यवहार गरेको, जसले गर्दाखेरि त्यो मिटिङ मैले अभोइड गरेर डिएम म्याडमलाई पर्मिसन मागेर म त्यो मिटिङबाट निक्लिएँ। कुरा के थियो भन्दाखेरि जुन हामीले अमृत जुन चाहिँ परियोजना छ, कालिम्पोङलाई 18,000वटा घरमा पानीको सेवा दिने जुन हेतु एउटा हामीले काम गर्दैछौँ, जो हाहाकार छ, सबैभन्दा ठुलो एउटा समस्याको समाधान हेतु काम भइरहेको थियो। त यसमा फरेस्ट विभागलाई हामीले 1 तारिक 2 महिना 23मा नै उहाँहरूलाई यसरी चिठी पठाएको हो, उहाँहरूले रिसिभ गरेको हो। यो तपाईँले राम्ररी हेर्न सक्नुहुन्छ। त यो चिठी पठाएपछि पनि आज गएर अगस्त महिनासम्म हामीले फ्रिक्वेन्टली त्यहाँनिर सर्वे गरिरहेको छौँ, हेरिरहेको छौँ, गइरहेको छौँ, सबै कुरा गरिरहेको छ, डिपिआर गरिरहेको छ। इभन हाम्रो अमृत जल योजनाको डाइरेक्टर कर साहब पनि आउनुभयो यहाँनिर, उहाँ पनि भिजिट गर्नुभयो। हाम्रो चिफ इन्जिनियरदेखि सबैले भिजिट गर्यो, फरेस्टले भिजिट गर्यो, ल्यान्ड रिफर्म्सले भिजिट गर्यो। त आज अन्तमा आएर त्यो जमिन चाहिँ इकोनलाई दिएको, रेलवे डिपार्टमेन्टलाई भन्ने कुरा गर्नुभयो। त्यो ठिक हो नि त, दिएको हो इकोनलाई। तर जहाँनिर चाहिँ हाम्रो ब्याचिङ पोइन्ट छ, त्यो ब्याचिङ पोइन्ट भन्नाले उनीहरूले सरसामान राखिरहेको, त्यसको जुनै कामै छैन त्यो जग्गामा। त्यो ब्याचिङ पोइन्ट भएको यो म्याप छ, यो म्यापमा यो सेतो भएको जग्गा चाहिँ ब्याचिङ पोइन्ट हो। अनि यो बाटोदेखि उता उनीहरूले डल्लै रेलवेको डम्पिङ यार्ड बनाइरहेको छ, माटो राख्ने टनलबाट निक्लेको डम्पिङ यार्ड गरेको छ। तर यो जग्गा जुन चाहिँ छ, यो स्पेसिफिक एरियामा हाम्रो त्यो जग्गालाई नाप्दाखेरि ल्यान्ड रिफर्म्सबाट हामीले रिपोर्ट पाउँदाखेरि यसको झन्डै 1.5 एकड जमिन छ। त 1.5 एकड जमिनमा जो यो सेतो भाग यिनीहरूको ब्याचिङ पोइन्ट छ, यसको यो भागबाट चाहिँ हामी पानी तानियो खोलाबाट, र यो भ्याकेन्ट लाइन यसमा केही युटिलाइजेसन भएको छैन, केही कामै गरेको छैन, फाँका राखिरहेको छ। अनि यो जग्गा हामीले धेरैपल्ट उहाँहरूसँग बात विमर्श गरेपछि आज अन्तमा आएर यो प्रोजेक्टलाई फेलियर गर्नुको लागि यो जमिन डल्लै इकोनलाई दिएको भन्ने कुरा गर्यो। र हामीले उहाँसँग हेर्नुहोस्, फेब्रुअरी महिनादेखि चिठी चपेटा गरेर तपाईँ हामी सबै जोइन्टली यसरी गरेपछि पनि आज अन्तमा आएर हामी टेन्डरको लागि जाने बेलामा तपाईँले यो जग्गा दिँदिनँ, हुँदैन, म जान्दिनँ भन्ने प्रकारको जस्तो कुरा गरेर चाहिँ डिएम म्याडमको रुममा मैले यसरी देखाउँदै गरेको फाइललाई समातेर यसरी गरेर टेबलमा फ्याँकिदिनु उसले यत्रो साहस गर्यो भनेदेखि आज कालिम्पोङ नगरपालिकाको एउटा फर्स्ट सिटिजनमाथि यस्तो डिएफओले उसको अहङ्कार देखाउँछ भनेदेखि एउटा ससानो मान्छेहरूको लागि चाहिँ कस्तो प्रकारको व्यवहार गर्छ होला, त्यो पनि डिएम म्याडमको च्याम्बरमा। त्यसले गर्दाखेरि म आग्रह गर्छु, निवेदन गर्छु, सम्पूर्ण कालिम्पोङवासीहरू पानीको समस्या समाधान हेतु भोलि 10:30मा कालिम्पोङ नगरपालिका परिसरमा तपाईँहरूलाई भेला भइदिने म विशेष आग्रह गर्छु।
जसले गर्दाखेरि भोलि त्यहाँनिर हामीले कालिम्पोङको सम्पूर्ण एनजिओजहरू आज मैला सोर्दा, सफा गर्दा, 15 अगस्त आउँदा भन्दाखेरि, कुनै के गर्दाखेरि, कोही बिमार हुँदाखेरि मात्रै एकजुट हुने होइन। यो पानीको समस्या तपाईँलाई चाहिने हो, मलाई चाहिने हो र यसले गर्दाखेरि योसँग जुझ्नुको निम्ति त्यो जग्गा हामीले लिनै पर्छ। यदि नलिएको खण्डमा यो प्रोजेक्ट फेलियर भएर जान सक्छ, ढिलो भएर जान सक्छ। त्यसले गर्दाखेरि यो जग्गा हामीलाई चाहिन्छै चाहिन्छ भन्ने कुरामा यसको निम्ति भोलि तपाईँहरू 10:30 नगरपालिका परिसरमा भेला भइदिने म आग्रह गर्छु, जसबाट हामी एउटा घेराउ गर्ने फरेस्ट अफिसमा र डिएम म्याडमलाई यो कुरा हामी जनाउनुको निम्ति यो माथि राम्रोसँगले कालिम्पोङको पानीको जुन चाहिँ सरबराहको निम्ति हामीले जुन प्रकारको प्रयास गरिरहेको छौँ नगरपालिकाले, यो इम्प्लिमेन्ट हुनुपर्छ र यही जग्गाबाट दिन पर्छ। किन भन्दाखेरि जब फेब्रुअरी महिनादेखि लगातार सर्वे गर्दाखेरि पनि फरेस्टको मान्छेहरू गएर सबै गरे पनि अन्तमा आएर 7 महिना बादमा चाहिँ त्यो जग्गा हुँदैन भन्छ भनेदेखि यो हामीमाथि ठुलो उहाँहरूको जालसाजी भएको हामी ठान्छौँ। त्यसले गर्दा सम्पूर्ण क्लब, कालिम्पोङको युथहरू, पार्टीको सम्पूर्ण नेतृत्वगणहरू, आजको दिनमा यो पार्टी मेरो पार्टी भन्ने मात्रै कुरा होइन, यो कालिम्पोङ रह्यो भन्ने पार्टी रहन्छ। त्यसले गर्दाखेरि हामीले सम्पूर्ण एनजिओ, सम्पूर्ण पार्टी, व्यक्ति विशेषहरू सबैजना चाहिँ यो एउटा ठुलो धावा बोल्नुको निम्ति तपाईँहरूको जमघटको मैले अपेक्षा राखेको छु। साथसाथै पानीको कुराले लिएर अस्ति भर्खरैसम्म धेरैपल्ट पिएचई डिपार्टमेन्टमा धरना दिँदै गरेका सजग व्यक्तित्वहरूको जमातले पनि यसमा भोलि तपाईँहरू आइदिनुहुन्छ भन्ने विशेष मेरो आग्रह र निवेदन गर्न चाहन्छु। र भोलि 10:30 फेरि पनि भन्न चाहन्छु, नगरपालिका परिसरमा आएर हामी टाढो होइन, 1 घन्टाको प्रोग्राम होला, फरेस्ट अफिस र डिएम म्याडमकोमा हामी उहाँहरूलाई यो कुरा जनाउनको निम्ति हामी अग्रसर हुनुपर्छ। र यो हाम्रो कुरामा यसरी लापरवाही हो भनेदेखि भोलि हामी पानीदेखि वञ्चित हुन्छौँ, यो प्रोजेक्टदेखि वञ्चित हुन्छौँ र घर घरमा पानीको समस्या समाधान हेतु जुन पहल गरिएको छ, यो पाइपलाइनमा गइसकेको कुरालाई एउटै शब्दले यसरी फाइल फ्याँकेर यसलाई डिस्क्लोज गर्नु साहस गर्छ भनेदेखि यसको प्रतिवाद हुनुपर्छ भन्ने विशेष मेरो आग्रह तपाईँलाई दिँदै यो आज म अपेक्षा पनि राख्छु। म नगरपाल एडमिनिस्ट्रेटरको मात्रै होइन, म यहाँको आफ्नो रैथाने कालिम्पोङको एउटा लोकल मान्छे भएकोले गर्दाखेरि हामीले कालिम्पोङमा पानीको समाधान हेतु सबै मिलेर काम गर्नुपर्छ भन्ने विशेष तपाईँहरूलाई म यहाँबाट आग्रह गर्दै भोलिको जमघटको विशेष अपेक्षा राख्दछु।